आज चाहिँ वैशाख 11 गते 2083 साल शुक्रबार। यो चाहिँ थापाथलीमा रहेको युएन पार्कको अपोजिट प्रसूति गृहको नजिकै रहेको सुकुम्बासी बस्ती भनिएको यहाँ चाहिँ आज शुक्रबारसम्म खाली गर्न भनिएको यहाँ सन्देश मैले पढेको थिएँ र आज यो ठाउँ घुम्दैछु। यहाँ सायद लामो समयदेखि बसेका विभिन्न परिवारहरू, समूहहरू यो ठाउँमा छन् थिए। मैले अब ललितपुरतिर गएर थोरै यो आजको भ्यू लिँदैछु। उतातिर अलिकति भिडियोग्राफी गर्न धेरै रुचाउनु भएन। आज डोजो चल्ने भनेको सुकुम्बासी बस्ती अलि काठमाडौँतिर उतातिर छ यो बागमती, र उतातिर धोबी खोला र बागमतीको यो मिलन हुने ठाउँ। यहाँभन्दा मुनि सुकुम्बासी बस्तीका झन्डै 150 जति परिवार यहाँ चाहिँ रहेका थिए वर्षौँदेखि। आज चाहिँ साँझ 6 बजीसम्म खाली गर्नु भन्ने खालको जुन आदेश छ, त्यो आदेशको विरुद्ध एक खालको जनमानसमा असन्तुष्टि त्यहाँ रहिरहेका परिवार जुन चाहिँ छन् उनीहरूभित्र आक्रोश मैले पाएको थिएँ र केहीले आफ्नो सामानहरू ओसार्दै गरेको पनि देख्न सकिन्छ। यो चाहिँ प्रसूति गृह र यहाँ माथि धोबी खोला बिचको यो स्थान हो। यहाँ चाहिँ बागमतीको किनारै किनार म ललितपुरतिर रहेर यो सानो भिडियो तयार गर्दैछु। मैले देखेको सूचनाले के भनेको थियो भने आज बेलुकी शुक्रबार 6 बजीसम्म घरहरू खाली गरिसक्नुपर्ने भन्ने खालको जुन सन्देश दिएको थियो। सबैजना एक खालको बुढाबुढी, बालबालिका, केटाकेटीहरूमा जुन यहाँ बस्दै आउनुभएको थियो उहाँहरूलाई चाहिँ एक खालको दुःख वेदना मैले व्यक्तिगत रूपमा अघि बिहानै भेटेर कुरा गर्दाखेरि जुन उहाँहरूभित्रको आक्रोश अनुभव गरेको थिएँ। केही समय दिएको भए 15 दिन, 25 दिने, 35 दिने कुनै सूचना दिएर हामीलाई चाहिँ जबै भनेको भए हुन्थ्यो। निकै छोटो समयमा खाली गर भन्ने खालको उर्दी रहेकोले हामीलाई निकै गाह्रो भयो, कहाँ जाने के गर्ने भन्ने उहाँहरूको चाहिँ एक खालको भाव थियो। झन्डै 150को हाराहारी परिवारहरू यहाँ अहिले बस्दै गरेका रहेछन्। विभिन्न यहाँ गाडीहरू माल सामान ओसार पसार गर्न आउँदै गरेको देख्न सकिन्छ। यो बागमतीको किनारलाई साक्षी बनाएर जन्मेका केटाकेटी होलान्, यहाँ आफ्नो घर सम्झेका बुढाबुढीहरू होलान् होइन, उनीहरूलाई चाहिँ एक खालको वासस्थानको स्थानान्तरण गरेर सही मात्रामा सहर चाहिँ सफा गर्न सकिन्छ। सरकारले त्यही समयमा आफ्ना नागरिकलाई चाहिँ सही ठाउँमा स्थानान्तरण गर्नुपर्ने कर्तव्य पनि हो। पक्कै पनि झुपडीमा बस्नुपर्ने बाध्यता नै हुन्छ। चाहेर कुनै पनि मानिस गरिब हुँदैन, गरिब हुन खोज्दैन। चाहेर कुनै पनि मानिस यो फोहोरको निकै दुर्गन्धित रहेको यो बागमतीको किनारमा बस्नुपर्ने रहर पनि थिएन होला। यो बाध्यतालाई बुझिदिएर कुनै स्टेप लिन सकेको भए अथवा सुरुदेखिकै सरकारहरूले यहाँ बस्दाखेरि नै यो ठाउँ होइन तपाईँहरूलाई बस्ने, यसरी बस्नुहोस् भन्ने सुरुदेखि नै एउटा सचेतना फैलाउन सकेको भए आजको यो दुःखदायी दिन आउँदैन थियो होला। आज हामी वैशाख 11 2083मा छौँ र यो सुकुम्बासी बस्ती थापाथलीमा रहेको छ र यहाँ आज 6 बजीसम्म साँझ खाली गर्नु भन्ने आदेश सरकारबाट चाहिँ प्राप्त भएको स्थानीयहरूले जानकारी दिएका छन्। यतातिर चाहिँ पनि व्यस्तता छ, मान्छे आफ्नो स्वास्थ्यको लागि हिँडडुल गर्दै आफूलाई योग व्यायाम गर्दैछ भने अर्कोपल्ट उतातिर देख्न सकिन्छ व्यक्तिहरूमा चाहिँ एक खालको दुःख पीडा बिहानैदेखि राति अनिदो निन्द्राले उहाँहरू बिहानैदेखि बसिराख्नु भएको छ। सायद अन्तिमपल्ट आफूले वासस्थान गरेको, आफूले बसेको र बस्दै गएको घर हेर्दै हुनुहुन्छ। सम्भव भएसम्मका सम्पत्तिहरू चलाउन सकिने, लान सकिने चिजहरू अहिले व्यवस्था गर्दै हुनुहुन्छ, तर कहाँ जाने भन्ने सायद त्यति सजिलो छैन।
यो आकाशमा उड्दै गरेका चराचुरुङ्गीहरूले, पशुपक्षीहरूले, पक्षीहरूले भनौँ, जुन अहिले देखेको यो दृश्य छ, भोलि यो दृश्य नरहन सक्छ। यो चाहिँ उजाडमा परिवर्तित हुन सक्छ। र यो अहिले यहाँ देख्न सकिन्छ सबैजना केही न केही गर्न व्यस्त छन्। आफ्नो सामानलाई चाहिँ कसरी सही तरिकाले सही स्थानमा स्थानान्तरण गर्ने, लाने भन्ने मैले बुझेँ। त्यो छेउतिर उहाँलाई नजिकै गएर कुराकानी गरेको पनि त्यति धेरै मन परेन, त्यो आक्रोश थियो मनमा। र यो आक्रोश परिवर्तन गर्दाखेरि मानिसभित्र रहन्छ, त्यति सजिलो त हुँदैन, किनभने मानिस एउटा जीवनमा अभ्यस्त रहेको हुन्छ र त्यो जीवनलाई चाहिँ परिवर्तन गर्दाखेरि मानिसलाई असह्यता हुन्छ नै पक्कै पनि। त्यो परिवर्तनमा मिठास हुँदैन। तर यदि यी घरहरू खाली गर्नु नै छ भने त्यसको विकल्प दिएर उहाँहरूलाई सम्झाएर गर्दा अझै पनि यसमा बुद्धिमत्तापूर्ण निर्णय हुन सक्थ्यो। र बिहानदेखि केटाकेटीहरू, बुढाबुढीहरू उहाँहरू आफ्नै पीडामा, आफ्नै दुःखमा, आफ्नै समस्यामा रहेका छन् र एकअर्कामा अहिले तिक्तता छ, मनभित्र गहिरोपन, गहिरो दुःख, असह्यता नापन गर्न सकिन्छ, देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। यो चाहिँ तल बागमतीको पुल, कुपन्डोलको पुल र अलि उतातिर यो ट्याङ्की देख्न सकिन्छ। यो चाहिँ प्रसुति गृहको नजिकै रहेको ट्याङ्की हो र उतातिर देखिने ठुलो बिल्डिङ भनेको नर्विक हस्पिटलको बिल्डिङ। मलाई याद छ हामीले कोरोनाको बेलामा यहाँ यो बस्तीमा पनि खाजा खाना बाँडेका थियौँ धेरै दिनसम्म। उहाँहरूले त्यो सहर्ष स्वीकार गर्नुभएको थियो, किनभने त्यतिखेर खासै कुनै एक खालको बाहिर निस्किने खालको समय थिएन। उहाँहरूभित्र दैनिक गुजारा चल्नुपर्ने व्यक्तिहरूलाई चाहिँ त्यो दुःख थियो, त्यो पीडा थियो, त्यो एक खालको समस्या थियो र हामीलाई खाना पकाएर बाँड्दाखेरि निकै आनन्द लाग्थ्यो। उहाँहरूलाई हामीले दिनदिनैको रूपमा खाना बाँडिएको, पानी बाँडिएको ती दिनहरू म सम्झिन्छु। बिहानै बिहानै आज शुक्रबारको दिन, अहिले 6 बजेको छ बिहानको, र साँझको 6 बजीसम्म झन्डै 12 घन्टापछि यो सम्पूर्ण बस्तीहरू खाली गर्नु भन्ने जुन आदेशात्मक एक खालको सूचना आएको छ, त्यही एउटा कारण हो अहिलेको। र सहर सफा हुनुपर्दछ, सहरमा गरिबी उन्मूलन हुनुपर्दछ, तर गरिब चाहिँ उन्मूलन हुनु हुँदैन। गरिबी चाहिँ हामीले अन्त गर्नुपर्छ। सबै धनी बन्ने सबैको अधिकार हो र सबैलाई चाहिँ सम्पन्न बनाउने राज्यको दायित्व पनि हो। उहाँहरूले जो अहिले यो सुकुम्बासी बस्तीमा हुनुहुन्छ, राजनीति गर्ने थलो नबनोस् यो ठाउँ। यो ठाउँमा भएका झन्डै 147-48 परिवार, अघि मैले जानकारी पाएको सूचना उहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यो परिवारले सही स्थानमा वासस्थान पाएर आफूलाई चाहिँ स्थापित गर्न सकुन्। हुन त मानिस चाहेर सुकुम्बासी बन्दैन, विविध कारणले, विभिन्न कुनै भौतिक कारणले, भौगोलिक कारणले, विभिन्न विपदका कारणले मानिसले स्थानान्तरण गर्छ, आफ्नो ठाउँलाई चाहिँ सार्छ, अर्को ठाउँतिर बसाइसराई सर्छ र सही मात्रामा आफूले चाहेको रोजगारी सिर्जना गर्न सकेन भने यो स्थिति आइपर्छ। र आजको दिन जुन उहाँहरूले भोग्दै हुनुहुन्छ त्यो भोग्ने दिन अबका दिनहरूमा नआओस् भन्नेतिर अहिले नै सरकार सचेत भयो भने भोलि यी खालका बस्तीहरू फेरि पनि नबनुन्। अहिले नै प्रत्येक संरचनामा बनेका विभिन्न सरकारहरू छन्, 3 तहका सरकारहरू छन्, राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा र स्थानीय रूपमा। प्रत्येक सरकारले आफ्ना आफू मातहतमा रहेका व्यक्तित्वहरूको, मानिसहरूको हेरचाह गर्ने हो भने र प्रत्येक मानिसले पनि आफूलाई सधैँ जागरुक, संयमित र क्रियाशील राख्ने हो भने यो दिनहरू देख्नु पर्दैन। त्यहाँ नजिकै एउटा प्रहरी चौकी पनि रहेको थियो, रहेको छ अहिलेसम्म भनौँ, थियो चाहिँ अब भविष्यमा होला, किन भन्दाखेरि भोलि आवश्यक परेन भने यहाँबाट अर्को ठाउँमा सर्न सक्छ। यो रह्यो बागमतीको पुल, कुपन्डोल र थापाथली जोड्ने, र यतापट्टि रहेको छ यो बस्ती। अझै खालको शान्त शान्ति अथवा एक खालको वैराग्यता त्यहाँभित्र रहेका, त्यहाँभित्र बस्नुभएका विभिन्न व्यक्तिहरूमा त्यो अनुभव गरिन्छ। आँखामा आँसु देख्न सकिन्थ्यो। त्यो आँसु आउने दिन आउने गरी विगतमा भएका गल्तीहरू थिए भने समयमै सच्याइनु पर्थ्यो। सरकारले आफ्नो भूमि गलत तरिकाले कसैले प्रयोग गर्छ भने त्यसलाई सही गर्ने पनि त सही तरिकाले गर्न सकिन्छ, सक्नुपर्छ। नत्र मानिसमा एक खालको आक्रोश उत्पन्न हुन्छ। आक्रोश उत्पन्न हुने दिन आउन दिनु हुँदैन। यो चाहिँ कति धेरै केटाकेटीहरूको जन्मस्थान होला अथवा कति धेरै केटाकेटीहरूको यहाँ खेलेका कुदेका यहाँ स्मृतिहरू होलान्। कति धेरै परिवारहरू यहाँ आफ्ना सपना बोकेर आफ्नो गाउँघर छोडेर नयाँ समाज गठन गरेका थिए। तर नियति अथवा त्यो जुन उहाँले निर्णय गर्नुभयो यहाँ बस्ने, तत्कालीन सरकारले पनि धेरैपल्ट धेरै खालका सरकारहरूले यसलाई व्यवस्थित गर्ने पहल गरेको देख्न सकिन्थ्यो। तर आज छोटो समयमै यसलाई यो ठाउँलाई व्यवस्थित गर्नुपर्ने भनेर जानकारी दिएर खाली गराउने गरी जुन यहाँ आएर धेरै गाडीहरू सामान ओसार पसार्दै गरेको देख्न सकिन्छ। र प्रत्येक घरको वरिपरि सानसाना झुपडीको वरिपरि उहाँहरूले खेतीपाती गरेको केराहरूदेखि लिएर हरियाली